आज साउनको 29 गते शुक्रबार। आजको राशिफल आज मेषदेखि मीनसम्मको 12 राशि अन्तर्गत तपाईको राशि कुन हो, तपाईको राशिका लागि आजको दिन के कस्तो रहनेछ, आजको दिनको सबैभन्दा भाग्यशाली राशि कुन कुन रहनुहुनेछ, सबै कुराको जानकारी लिएर म उपस्थित भएको छु। जीवन नेउपाने हजुरहरू सबैलाई स्वागत गर्दछु। हामीलाई मयूर टेलिभिजनबाट हेरिरहनु भएको छ भने देश विदेशबाट सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हेर्दै हुनुहुन्छ। यो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सबैबीच पुर्याउनुहोला भन्दै ढिला नगरिकन पञ्चाङ्ग खण्डका साथमा शुभारम्भ गरौँ। आज 2083 सालको श्रावण महिनाको आज 29 गते रहेको छ भने आज शुक्रबार रहेको छ। श्रावण महिना यसै पनि भगवान शिवजीको महिना। हजुरहरू सबैले शिवजीको उपासना गर्नुहोला, आराधना गर्नुहोला, ओम नमः शिवाय यो मन्त्र धेरैभन्दा धेरै जप्नुहोला। आजको दिन एकदमै राम्रो हुनेछ। तदनुसार 2026 अगस्तको आज 14 तारिक रहेको छ। बिहान सूर्य 5:34 उदाउनुहुनेछ भने बेलुका 6:41 अस्ताउनुहुनेछ। दिनमान आजको रहेको छ 13 घण्टा 7 मिनटको, रात्रिमान रहेको छ 10 घण्टा 54 मिनटको। आज रुद्री जुरेको छ, रौद्र नाम गरेको संवत्सर, भगवान सूर्यनारायण दक्षिणायन, वर्षा ऋतु श्रावण महिना, श्रावण शुक्ल पक्षको आज द्वितीय तिथि रहेको छ। त्यसै गरेर द्वितीय तिथि 36 घडी 55 पला 12 अन्तर्गत आज शुक्रबार रहेको छ। मघा नाम गरेको नक्षत्र 3 घडी 12 पला, परिघ नाम गरेको योग, बालव नाम गरेको कर्ण। सूर्य आज कर्कट राशिमा गोचर गरिरहनु भएको छ। देवगुरु कर्कट राशिमा नै गोचर गरिरहनु भएको छ भने चन्द्रमा आज सिंह राशिमा गोचर गर्दै हुनुहुन्छ। अब सिंह राशिमा गोचर गर्न लाग्नु भएको चन्द्रमाका आधारमा तपाईँका राशिका लागि कुन कुन क्षेत्र राम्रो, कुन कुन क्षेत्र नराम्रो, आज तपाईँले के उपाय गर्नुपर्दछ, आजको भाग्यमानी राशिहरू कुन कुन, अभागी राशि कुन कुन र उपाय के के गर्न सक्नुहुन्छ, म सबै कुराको जानकारी हजुरहरूलाई दिनेछु। र अन्तिममा बारबेला भनेको आजको सबैभन्दा राम्रो समय, नराम्रो समय, चर, उद्वेग, काल, अमृत समय आदिको बारेमा पनि म हजुरहरूलाई भिडियोको अन्तिममा जानकारी दिनेछु। पुरा भिडियो हजुरहरूले हेर्नुहोला। अनि हजुरहरू हामीसँग कुण्डलीहरू हेराउन, देखाउन, बनाउन, ग्रह शान्ति पूजा पाठदेखि लिएर कुनै पनि धार्मिक कर्महरूमा गर्न चाहनुहुन्छ भने हजुरहरूले नम्बरहरूमा सम्पर्क गरेर हामीसँग गराउन सक्नुहुनेछ भन्दै आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ। आजको राशिफल चर्चा गर्नेछौँ। आजको सबै राशिका लागि कुन कुन क्षेत्र राम्रो, कुन कुन क्षेत्र नराम्रो।
मेष राशि। मेष राशिका लागि आजको दिन तपाईको राशिबाट पञ्चम चन्द्रमा गोचर गरिरहनु भएको छ। पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल तपाईको राशिका लागि आज प्राप्त भएको छ। चु, चे, चो, ला, ली, लु, ले, लो, अ यी अक्षरहरूबाट तपाईको नाम सुरु भएको छ। तपाईको मेष राशि हो भने आज रचनात्मक क्षेत्रमा एकदमै राम्रो रहनेछ। बुद्धिको राम्रो प्रयोग गर्न सक्नुहुनेछ। ज्ञान र मान सम्मान आज बढ्नेछ। स्वास्थ्य अवस्थाको दृष्टिकोणले आज अनुकूल रहनेछ, तर खानपानमा अलिकति सतर्कता अपनाउनुहोला। प्रेम सम्बन्ध, दाम्पत्य जीवन, प्रेम सम्बन्धमा मधुरता आउनेछ भने आपसी समझदारी आज बढ्ने देखिन्छ। सन्तानको कुरा गर्ने हो भने आज सन्तानको पक्षबाट मन प्रसन्न हुने खालका कार्यहरू सम्पन्न हुनेछन्। विशेष गरेर तपाईँ आजको दिन व्यापार व्यवसायमा संलग्न हुनुहुन्छ भने व्यापारी वर्गका लागि पनि राम्रो रहनेछ भने आज योग, ज्योतिष, वास्तु, आयुर्वेद जस्ता क्षेत्रहरू र प्राकृतिक चिकित्साको क्षेत्रहरू, पुरातत्व विभाग, भाषासँग सम्बन्धित अध्ययन अध्यापन तत्सम्बन्धी कार्य गर्नेहरूका लागि आजको दिन राम्रो रहनेछ। आर्थिक अवस्था सुदृढ हुँदै जानेछ। सोचे अनुसार धनलाभका योगहरू आज बन्नेछन्। सम्बन्धित कागजाती कार्यहरू पनि तपाईँको आज राम्रोसँग सम्पन्न हुनेछ। विशेष गरेर घर परिवारसँगको सम्बन्ध आज केही सकारात्मक रहने सम्भावना देखिएको छ। दीर्घकालीन लाभका लागि लगानी गर्दै हुनुहुन्छ भने आज तपाईँले गर्न सक्नुहुनेछ। सामाजिक क्षेत्रमा काम गर्नेहरूका लागि पनि आजको दिन केही सकारात्मक रहेको छ। भोलिको राम्रो प्रभाव पर्नेछ भने धार्मिक कार्य र धर्मसँग सम्बन्धित कार्य गर्दै हुनुहुन्छ भने पनि आजको दिन विशेष रहनेछ। दिनमा हतारमा कुनै पनि निर्णय तपाईँले नलिनुहोला। विदेशमा हुनुहुन्छ, फलाम सम्बन्धी कार्यहरू गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन अझ राम्रो र अझ सकारात्मक रहनेछ। दिनभरि अपनाउनु पर्ने सावधानी रहेको छ। आज कुनै पनि ठुलो निर्णय, कुनै पनि प्रकारका डिसिजन लिँदाखेरि हतारेर तपाईँले नलिनुहोला। आज ज्योतिषीय उपाय तपाईँको राशिका लागि रहेको छ। भगवान नारायणको दर्शन गर्दै आजको दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन अझ राम्रो र सकारात्मक आज बन्नेछ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क। त्यस्तै गरेर शुभ रङ रहेको छ आजको लागि रातो रङ। शुभ दिशा रहेको छ पूर्व दिशा। इष्टदेव हुनुहुन्छ भगवान सूर्य नारायण। मन्त्र रहेको छ ओम घृणी सूर्याय नमः। यो मन्त्र जपेर दिनको शुभारम्भ गर्नुहोस्। दिन अझ राम्रो र सकारात्मक बन्नेछ। वृष राशि।
समादरणीय दर्शकवृन्द, तपाईँको वृष राशि हो भने आजको दिन तपाईँको राशिबाट चतुर्थ चन्द्रमा गोचर गरिरहनु भएको छ। इ उ ए ओ बा बी बु बे बो तपाईँको यी अक्षरहरूको नाम छ भने तपाईँको राशि वृष। वृष राशिका लागि आजको दिन कस्तो रहला त? रोगम मानार्थ सिद्धिश्च भन्ने फल तपाईँलाई आज प्राप्त भएको छ। सामान्यतया मान सम्मान वृद्धि हुनेछ भनेदेखि आजको दिन विशेष गरेर कडा परिश्रम गरे अनुसारको प्रतिफल पनि तपाईँले राम्रै पाउन सक्नुहुनेछ। स्वास्थ्य सामान्य रहनेछ। आमाको स्वास्थ्यमा केही ध्यान पुर्याउनु पर्नेछ। प्रेम सम्बन्ध, दाम्पत्य जीवन सकारात्मकतातर्फ लाग्ने देखिएको छ। आज सन्तान पक्षबाट पनि साथ सहयोग र सन्तान पक्षबाट पनि खुसीको वातावरण, खुसीको समाचार तपाईँले आज सुन्न पाउनुहुनेछ। त्यस्तै गरेर आज योग साधनामा रहनेहरूका लागि दिन अझ राम्रो र सकारात्मक रहने देखिन्छ। सामान्यतया चतुर्थ भावमा चन्द्रमा गोचर गरिरहँदाखेरि मित्रजनसँगको साथ र सहयोग राम्रो हुनेछ। हृदय, छाती, पेट सम्बन्धी समस्याहरू छ भने पनि आजको दिन तपाईँलाई केही सकारात्मक रहनेछ। गाईबस्तु सम्बन्धी कार्य गर्नुहुन्छ, सवारी साधन सम्बन्धी कार्यहरू गरिरहनु भएको छ, सवारी साधनमा हुनुहुन्छ, कृषक वर्ग हुनुहुन्छ भने आजको दिन राम्रो रहनेछ। खेतीबाट राम्रो उन्नति, खेतीबाट, कृषक क्षेत्रबाट, कृषि वर्गबाट एकदमै राम्रो रहने देखिएको छ भने भौतिक सुख, भौतिक साधन पनि आज तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। जागिरको कुरा गर्ने हो भने आज सरकारी क्षेत्रमा लाग्नेहरूका लागि अनुकूल समय रहनेछ। वैदेशिक यात्रामा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, विदेश सम्बन्धी कार्यहरू गर्दै हुनुहुन्छ भने आज केही ढिला सुस्ती भए तापनि सकारात्मक कार्यहरू र सकारात्मक परिणाम भने आउने देखिन्छ। आजको अवस्था सन्तुलित रहनेछ। खर्चमा केही नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। खरिद बिक्रीका कार्यहरू आज राम्रै रहनेछन् भने शेयर बजारको कार्य पनि आज राम्रो रहनेछ। सामाजिक क्षेत्र, पशुपालनको क्षेत्र आजको दिन तपाईँको लागि विशेष रहनेछ। आध्यात्मिक ऊर्जा वृद्धि हुनेछ भने दिनभर अपनाउनु पर्ने सावधानी आज पारिवारिक विषयमा अनावश्यक रूपमा तर्क वितर्क तपाईँले नगरिकन अगाडि बढ्नुहोला। आज ज्योतिषीय उपाय रहेको छ। आजको दिन लक्ष्मी मन्दिरको दर्शन गर्दै, घरमा लक्ष्मी मातालाई स्मरण गर्दै केही फुल अर्पण गरेर दिनको शुभारम्भ गर्नुभयो भने दिन आज अझ राम्रो र तपाईँको सकारात्मक बन्नेछ। आजको लागि तपाईँको राशिका लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। त्यस्तै गरेर इष्टदेव हुनुहुन्छ भगवती माता लक्ष्मी, मन्त्र रहेको छ ओम लक्ष्मी देव्यै नमः। यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन अझ राम्रो र सकारात्मक बन्नेछ। मिथुन राशि। आदरणीय दर्शकवृन्द, तपाईँको मिथुन राशि हो र मिथुन राशि हेर्ने गर्नुभएको छ भने आज तपाईँको राशिबाट तृतीय भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। तृतीय धन प्राप्तिश्च भन्ने फल तपाईँलाई प्राप्त भएको छ। तृतीय भावमा पराक्रमम वृद्धि, पराक्रम वृद्धि हुनेछ। आँट, साहस, पराक्रम आज पनि तपाईँको एकदमै राम्रो रहनेछ। का, कि, कु, घ, ङ, छ, के, को, हा यो अक्षरहरूबाट नाम सुरु भएको छ। मिथुन राशि हेर्नुहुन्छ भने तपाईँको लागि आजको दिन समग्र पक्ष के कस्तो रहेका छन् त आउनुहोस् चर्चा गरौँ। बौद्धिक स्तरका कार्यहरू तपाईँको आज राम्रोसँग सम्पन्न हुनेछ। अध्ययन, अध्यापन र नवीन सोच र नवीन धारणाका साथमा तपाईँ आज अगाडि बढ्न सक्नुहुनेछ। स्वास्थ्य सबल रहनेछ। त्यस्तै गरेर कागजाती कार्य केही मिलेका छैनन्, केही समस्यामा हुनुहुन्छ भने आजका दिन तपाईँले ती कागजाती कार्यहरूलाई पनि सहज रूपमा सम्पन्न गर्न सक्नुहुनेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवन, आज प्रेम सम्बन्धमा केही सकारात्मकता आउनेछ भने प्रेम सम्बन्ध अझ प्रगाढ भएर अगाडि जाने सम्भावना देखिएको छ। दाम्पत्य जीवनमा पनि सुमधुरता आउन सक्छ। सन्तान सुखबाट सोचे अनुसारको सन्तान पक्षबाट पनि साथ र सहयोग पाउनुहुनेछ। विदेशमा हुनुहुन्छ, तपाईँका सन्तान सन्तति कुनै परीक्षा प्रतियोगिता जस्ता क्षेत्रमा भाग लिन जाँदै हुनुहुन्छ भने आजको दिन तपाईँका सन्तानका लागि विशेष राम्रो र सकारात्मक रहन सक्नेछ। व्यापारी वर्गका लागि, व्यवसाय गर्नेहरूका लागि, व्यापारमा लगानी गर्नका लागि आज सामान्य अनुकूल समय रहनेछ। तपाईँहरूले लगानी गर्न सक्नुहुनेछ भने कार्यक्षमतामा पनि केही अभिवृद्धि हुनेछ। कार्यशैलीलाई भने आज केही परिवर्तन गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। मान सम्मान प्रशंसा राम्रो प्राप्त गर्नुहुनेछ। वैदेशिक क्षेत्र, वैदेशिक कार्यहरू आज सहज रूपमा सम्पन्न गर्न सकिनेछ। सञ्चार माध्यम र अरूसँगको सम्बन्ध आज केही हदसम्म सकारात्मक रहने देखिएको छ। विशेष गरेर पारिवारिक अवस्था पनि आज राम्रै रहनेछ। नयाँ स्रोतहरू फेला पर्न सक्ने सम्भावना पनि आज रहेको छ।
शेयर बजारमा लगानी गर्ने विचारमा हुनुहुन्छ भने आज तपाईहरूले लगानी गर्न सक्नुहुनेछ। घर परिवारसँगको सम्बन्ध रोकिएका केही सम्बन्धहरू थिए, केही मनमुटाव भएका सम्बन्धहरू थिए भने पनि आजको दिन ती सम्बन्धहरू पनि अझ सकारात्मकतातर्फ जान सक्ने सम्भावना देखिएको छ। सामाजिक क्षेत्रमा सामाजिक कार्य गर्नेहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। दिदीबहिनीको, दाजुभाइको सहयोगबाट अगाडि बढ्नु आजको लागि धेरै राम्रो रहनेछ। सामाजिक क्षेत्र आज विशेष रहने भयो। दिनभरि आज तपाईले अपनाउनु पर्ने सावधानी अन्तर्गत रहेको छ। आज सहकर्मी वा नजिकका व्यक्तिहरूसँग बोल्दाखेरि शब्द चयनमा ध्यान दिनुहोला, नरिसाइकन व्यवहार गर्नुहोला। आजको लागि ज्योतिषीय उपाय रहेको छ। बिहानको समयमा भगवान गणेशजीलाई दुबो अर्पण गरेर आजको दिनको शुभारम्भ गर्नुहोस् र विशेष गणेशजीको मन्त्र जप्नुहोला। कमसेकम बिहानको समयमा 21 पटक गणेशजीको मन्त्र जपेर दिनको शुभारम्भ गर्नुभयो भने दिन तपाईँको एकदमै राम्रो र सकारात्मक बन्नेछ। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। त्यस्तै गरेर आजको लागि मन्त्र रहेको छ ओम गम गणपतये नमः। इष्टदेव हुनुहुन्छ भगवान गणेशजी। कर्कट राशि। समादरणीय दर्शकवृन्द, तपाईको कर्कट राशि हो र कर्कट राशि हेर्नुहुन्छ भने आजको दिन तपाईको राशिबाट द्वितीय भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। सामान्य द्वितीय धन लाभ सुखम स्यात् भन्ने फल तपाईको राशिका लागि आजको दिन प्राप्त भएको पाइन्छ। समग्रमा के कस्तो रहनेछ त आजको दिन आउनुहोस् चर्चा गरौँ। शिक्षा क्षेत्र आज विशेष गरेर विद्यार्थीवर्गहरूका लागि आजको दिन एकदमै राम्रो रहनेछ। एकदमै स्थिर हुनुहुनेछ। शिक्षाको क्षेत्र सबल रहनेछ। शिक्षामा सोचे अनुसारका अध्ययन अध्यापन तपाईँको अगाडि बढ्नेछ। विशेष गरेर आज भाषागत अध्ययन, इतिहास, राजनीतिशास्त्र, अर्थशास्त्र, समाजशास्त्र, मनोविज्ञान, मानवशास्त्र, दर्शनशास्त्र, धर्मशास्त्र, कानुन, पत्रकार, जनसञ्चार, पुस्तकालय जस्ता क्षेत्रहरूमा अध्ययन अध्यापन गर्नेहरूका लागि आजको दिन विशेष रहनेछ। भने प्रेम सम्बन्धको कुरा गर्ने हो भने पारिवारिक सुखमा जस्तै गरेर प्रेम सम्बन्धमा पनि सकारात्मकता आउनेछ। अल्जाइमर, माइग्रेन, मस्तिष्कघात जस्ता समस्याहरू छ भनेदेखि आज खानपानमा, सोच विचारमा विचार पुर्याउनु पर्नेछ। तपाईँ मन्त्री हुनुहुन्छ, सांसद हुनुहुन्छ, सरकारी क्षेत्रमा सरकारी जागिरी हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि राम्रो रहनेछ। मोटरसाइकल, भेहिकल्सहरूसँग सम्बन्धित कार्यहरू पनि आजको दिन सकारात्मक र राम्रो रहने देखिएको छ। जागिरको क्षेत्रमा पदोन्नतिका योगहरू भनेका छन्। लगानी गर्दै हुनुहुन्छ भने पनि आज आर्थिक लगानीहरू पनि तपाईँले गरेर अगाडि बढ्न सक्नुहुनेछ। आर्थिक दृष्टिकोणले पनि आजको दिन केही सकारात्मक रहनेछ। वैदेशिक क्षेत्रमा तपाईँहरू हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने आज अवसरले भरिपूर्ण भएको दिन तपाईँको बन्दै जाने देखिएको छ। आर्थिक अवस्था, धनको स्थिति हेर्ने हो भने आर्थिक अवस्था सुदृढ बन्नेछ र धन सञ्चय गर्न सकिनेछ। शेयर बजारमा विशेष प्रकारका लगानी गर्दै हुनुहुन्छ भने आज विशेष लगानी तपाईँले नगर्नुहोला। घर तथा सामाजिक क्षेत्र, सार्वजनिक क्षेत्र एकदमै राम्रो रहनेछ। अनुकूल समय र अनुकूल वातावरण तपाईँले गर्न खोज्नुभएको कार्यक्षेत्रमा आज प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक वातावरण आज आनन्ददायक, उत्साहजनक रहनेछ। धार्मिक आध्यात्मिक ऊर्जा र आध्यात्मिक पक्ष आज सबल र सकारात्मक रहनेछ। दिनभरि आज तपाईँले अपनाउनु पर्ने सावधानी रहेको छ। बोलीको रुखो प्रभावले गर्दाखेरि कसैको मन दुख्न सक्ने भएको हुनाले आजको दिन बोल्दाखेरि विचार पुर्याएर बोल्नु तपाईँको लागि अझ श्रेयस्कर र हितकर मानिएको छ। आज ज्योतिषीय उपाय अन्तर्गत आज भगवान शिवजीको मन्दिर दर्शन गर्दै भगवान शिवजीको नाम मन्त्र ओम नमः शिवाय जप्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन तपाईँको एकदमै राम्रो रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, इष्टदेव हुनुहुन्छ भगवान शिव, मन्त्र रहेको छ ओम नमः शिवाय। यो भगवान शिवजीको पञ्चाक्षर नाम मन्त्र जप्दै आजको दिनको शुभारम्भ गर्नुहोस्। तपाईँको दिन अझ राम्रो र सकारात्मक आज बित्नेछ। सिंह राशि। समादरणीय दर्शकवृन्द, तपाईँको सिंह राशि हो भने आजको दिन तपाईँको राशिका लागि कस्तो रहला त आउनुहोस् चर्चा गरौँ। आज तपाईँको राशिबाट चन्द्रमा तपाईँकै राशिमा नै गोचर गरिरहनु भएको देखिन्छ। सामान्यतया जब चन्द्रमा स्वराशिस्थ हुन्छन् तब आफ्नै राशिमा गोचर गरिरहन्छन् भने त्यो दिनको सबैभन्दा भाग्यशाली राशि त्यही राशि हुन पुग्दछन्।
तपाईँको आज सबैभन्दा भाग्यशाली राशि अन्तर्गत तपाईँको राशि रहेको छ। आजको दिन तपाईँले सोच्नुभएका आँट्नुभएका कार्यहरू सम्पन्न हुनेछन्। त्यस्तै गरेर आजको दिन मान सम्मानमा पनि वृद्धि हुनेछ। सकारात्मक तपाईँ बन्नुहुनेछ। सकारात्मक सोच, सकारात्मक विचारका साथमा अगाडि बढ्न सक्नुहुनेछ। आज विद्यार्थीवर्गका लागि एकदमै सकारात्मक रहने देखिन्छ। विशेष गरेर आज वाणिज्य, व्यापार, लेखा, बैंकिङ, वित्तीयसँग सम्बन्धित पशुपालन, पशु चौपाया, चिकित्सा, नर्सिङ, फार्मेसी जस्ता क्षेत्रहरूमा अध्ययन अध्यापन गर्नेहरूका लागि आजको दिन एकदमै राम्रो रहनेछ भने कलाकारहरूका लागि पनि आजको दिन विशेष राम्रो रहनेछ। स्वास्थ्यको दृष्टिकोणले हेर्ने हो भने आज विशेष गरेर ज्वरोका कारणले गर्दाखेरि, केही दमका कारणले फोक्सो सम्बन्धी केही समस्याहरू छ भने आजको दिन तपाईँका लागि केही सकारात्मक हुने सम्भावनाहरू आज देखिएको छ। त्यस्तै गरेर व्यावसायिक वर्गका लागि आज केही नर्सिङ क्षेत्रमा, दन्त चिकित्सा, पशु चौपायाको क्षेत्रमा व्यवसाय गर्नेहरूका लागि एकदमै राम्रो रहनेछ भने अन्य क्षेत्रमा व्यापार व्यवसाय गर्नेहरूका लागि आजको दिन सामान्य रहनेछ। अब कुरा गरौँ पसल व्यवस्थापन। पसल अन्तर्गत पनि आज किराना अनि डेरी, बेकरी, मिठाई पसलहरूका लागि आज सामान्य मात्र रहनेछ। सामान्यतया दिनको उत्तरार्धको समय प्रेमी सम्बन्धमा प्रेम प्रेमिकाको बीचमा आपसी समझदारी बढ्नेछ। सामिप्यता र विश्वास बढ्दै जाने सम्भावना आज देखिएको छ भने आकर्षण पनि बढ्न सक्नेछ। निकटता प्राप्त हुनेछ। सौहार्दतापूर्ण परिवेश र परिस्थिति आज तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। दाम्पत्य जीवन सुखद र शुभ योगहरू बनेका हुनाले दाम्पत्य सुखमा केही वृद्धि हुनेछ। घर परिवारसँगको सम्बन्ध आज पारदर्शी रहनेछ। खुसीको वातावरण तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरेर व्यापारी वर्गका लागि व्यापारमा नयाँ योजना बनाउँदै हुनुहुन्छ, नयाँ लगानी गर्ने इच्छामा हुनुहुन्छ भने पनि आजको दिन तपाईँले लगानीहरू गर्न सक्नुहुनेछ। व्यापारी वर्गका लागि पनि आजको दिन एकदमै सकारात्मक र एकदमै राम्रो रहने देखिन्छ। कार्यगत नेतृत्वदायी भूमिका वृद्धि हुन सक्छ। ठुला जिम्मेवारीहरू केही आउन सक्छन्। आज वैदेशिक क्षेत्रमा रहनेहरूका लागि कामको चापहरू बढ्न सक्ने र समय अलिकति कमी हुन सक्ने सम्भावना देखिएको छ भने आर्थिक अवस्था मजबुत हुने देखिन्छ। आज विशेष गरेर अध्ययन अध्यापनमा लाग्नेहरूका लागि, टेक्निक टेक्नोलोजीसँग सम्बन्धित अध्ययन गर्नेहरूका लागि पनि आजको दिन उत्तरार्धको समय अझ विशेष रहनेछ। शेयर बजारमा लगानी गर्दै हुनुहुन्छ भने आजको दिन सकारात्मक नै रहनेछ। घर जग्गा जमिनसँग सम्बन्धित व्यापार व्यवसाय, घर जग्गा जमिन सम्बन्धी कार्यहरू गर्नेहरूका लागि आजको दिन सामान्य रहनेछ। सामान्यतया सामाजिक क्षेत्रमा मान सम्मान र इज्जत प्राप्त हुने सम्भावना देखिएको छ भने धार्मिक यात्रा गर्दै हुनुहुन्छ, पूजापाठ जस्ता कुनै पनि धार्मिक कार्यहरू गर्दै हुनुहुन्छ भने आजको दिन एकदमै तपाईँको राम्रो र सकारात्मक रहनेछ। आज दिनभरि अपनाउनु पर्ने सावधानी अन्तर्गत आज आफूभित्र भएको घमण्ड र अहङ्कारलाई त्याग गरेर अगाडि बढ्नु नै तपाईँको लागि आज श्रेयस्कर बनेको देखिन्छ। आजको लागि विशेष उपाय रहेको छ, बिहानको समयमा तामाको भाँडाबाट, बर्तनबाट भगवान सूर्यनारायणलाई पानी अर्पण गरेर दिनको शुभारम्भ गर्नुभयो भने दिन अझ राम्रो र सकारात्मक रहनेछ। आजको लागि तपाईँको राशिका लागि शुभ अङ्क रहेको छ 1 अङ्क, शुभ रङ रहेको छ केसरी रङ, त्यसै गरेर शुभ दिशा रहेको छ पूर्व दिशा, त्यसै गरेर इष्टदेव हुनुहुन्छ भगवान सूर्य नारायण। मन्त्र रहेको छ ओम घृणी सूर्याय नमः। कन्या राशि। आजको दिन कन्या राशि हुनेहरूका लागि के कस्तो रहनेछ त आउनुहोस् चर्चा गरौँ। सामान्यतया आज तपाईँको राशिबाट चन्द्रमाको गोचर हेर्ने भने आज द्वादश भावमा नै गोचर गरिरहनु भएको छ। द्वादशे व्ययम भन्ने फल तपाईँलाई प्राप्त भइरहेको हुनाले आज लगानी नगर्नुहोस्। शिक्षाको क्षेत्रको कुरा गर्ने हो भने आज तपाईँले गर्नुभएको प्रयास र प्रयत्न एकदमै राम्रो रहनेछ। खोज अनुसन्धानको क्षेत्र राम्रो रहनेछ। तपाईँले खोज्दै हुनुहुन्छ, सफ्टवेयरको क्षेत्रमा केही कार्यहरू गरिरहनु भएको छ, मेकानिकल इन्जिनियरिङ हुनुहुन्छ, रेडियोलोजिस्ट हुनुहुन्छ, त्यस्तै गरेर कुनै पनि कुराहरूको कलात्मक रूपमा त्यसलाई सृजना गर्ने, उत्पादन गर्ने यस्ता क्षेत्रमा हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि राम्रो रहनेछ। प्रेम सम्बन्धको कुरा गर्ने हो भने केही प्रेम सम्बन्धमा मनमुटाव हुन सक्छ। विचार पुर्याएर बोलेर अगाडि बढ्नुहोला। हड्डी सम्बन्धी केही समस्याहरू छ भने आजको दिन खानपानमा विचार पुर्याउनु पर्नेछ। व्यायाम पर्याप्त मात्रामा गरेर अगाडि बढ्नुहोला। त्यस्तै गरेर छायाकार हुनुहुन्छ, गायक हुनुहुन्छ, गायिका हुनुहुन्छ, सङ्गीतकार, नर्तक, चित्रकला, मूर्तिकार, ग्राफिक्स डिजाइनर जस्ता क्षेत्रमा रहनेहरूका लागि आजको दिन राम्रो रहनेछ। तर लगानी नगर्नुहोला। शत्रुवर्गबाट आज बचेर अगाडि बढ्नुहोला।
शत्रुवर्गले तपाईँले गर्न खोज्नुभएका कार्यहरूलाई बाधा व्यवधानहरू गरिदिन सक्ने भएको हुनाले आजको दिन तपाईँ शत्रुवर्गबाट भने विशेष बचेर अगाडि बढ्नुपर्ने देखिन्छ। व्यावसायिक रूपमा तपाईँले लगानी गर्नुभएका व्यवसायका लगानीहरू आज नकारात्मक हुन सक्ने भएको हुनाले आजको दिन विशेष लगानीहरू नगर्नुहोला। त्यस्तै विदेशमा हुनुहुन्छ भने वैदेशिक क्षेत्रमा रहेर कार्य गर्नेहरूका लागि आजको दिन विशेष रहनेछ। आर्थिक दृष्टिकोणले पनि आजको दिन केही सकारात्मक रहेको छ भने तर लगानी गर्ने, ऋण लिने दिने कार्य भने आज बिल्कुल नराम्रो रहेको छ। दिनको उत्तरार्धमा केही खर्चहरू व्ययहरू बढी हुन सक्छ। काहीँ हिँड्दै हुनुहुन्छ, काहीँ यात्राहरू गर्दै हुनुहुन्छ भने सावधानी आज अपनाउनु पर्नेछ र फलाम सम्बन्धी कार्य गर्नेले पनि आज विशेष सावधानी अपनाउनु पर्नेछ। सामाजिक क्षेत्र एकदमै राम्रो रहनेछ र विदेशमा हुनेहरूका लागि दिनको उत्तरार्धको समय विशेष रहनेछ। आज दिनभरि अपनाउनु पर्ने सावधानी अन्तर्गत अनावश्यक यात्रा, फजुल खर्चबाट आज बचेर अगाडि बढ्नु तपाईँको लागि विशेष हुनेछ। सरल ज्योतिषीय उपाय कुरा गरौँ। आज पिपलको दर्शन गरेर अगाडि बढ्नुहोला। ठुला वृक्षहरूको दर्शन गरेर अगाडि बढ्न सक्नुहुनेछ भने आजको लागि शुभ अङ्क रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, इष्टदेव हुनुहुन्छ भगवान नारायण, मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय। यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुहोस्। दिन अत्यन्त राम्रो र सकारात्मक आज बित्नेछ। तुला राशि। समादरणीय दर्शक महानुभाव, तपाईँको तुला राशि हो र तुला राशि हेर्ने गर्नुभएको छ भने आजको दिन तपाईँको लागि के कस्तो रहला त आउनुहोस् चर्चा गरौँ। तपाईँको राशि तुला हो भने आज तपाईँको राशिबाट 11औं भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। सामान्य एकादशे विविध लाभ भन्ने फल तपाईँलाई प्राप्त भएको छ। आजको दिन विशेष गरेर लगानीहरू गर्दै हुनुहुन्छ भने विशेष सकारात्मक रहनेछ। 11औं भावलाई सामान्य आयको भाव मानिन्छ। आम्दानीको क्षेत्र, आम्दानीका स्रोत एकदमै राम्रो हुने देखिन्छ भने लाभ तपाईँले प्राप्त गर्नुहुनेछ। रत्न धातुसँग सम्बन्धित कार्यहरू गर्नेहरूका लागि राम्रो रहनेछ। माङ्गलिक पक्ष आज एकदमै राम्रो रहनेछ भने विशेष गरेर बायाँ हात कानको केही समस्याहरू थिए भने पनि आजको दिन ती समस्याहरू पनि समाधानतर्फ जानेछन्। र दाजुसँग, जेठो दाजुसँग केही सम्बन्धहरू बिग्रिएका थिए, दाजुभाइको सम्बन्धहरू नकारात्मक भएको थियो भने पनि आजको दिन राम्रो रहन सक्छ। वाणिज्य त्यस्तै गरेर अन्तर्राष्ट्रियसँग सम्बन्धित भएका कुराहरू आजको दिन राम्रो रहनेछ भने कृषि, वन, पशुपालनको क्षेत्र पनि आज एकदमै राम्रो र सकारात्मक रहनेछ। आज स्वास्थ्यको दृष्टिकोणले केही दिनको उत्तरार्धको समयमा केही स्वास्थ्यमा पनि सकारात्मक परिवर्तनहरू आउन सक्नेछन्। प्रेम सम्बन्ध, दाम्पत्य सुखमा केही वृद्धि हुनेछ। सुमधुर सम्बन्धहरू कायम रहनेछन्। सन्तान पक्षबाट उत्साह र खुसीको वातावरणहरू कायम रहनेछ। आज व्यापारी वर्ग हुनुहुन्छ र कपडाहरूसँग सम्बन्धित व्यापार व्यवसाय तपाईँले गरिरहनु भएको छ भने ठुलो जोखिमयुक्त लगानीहरू गर्दै हुनुहुन्छ भने आजको दिनमा तपाईँहरूले सामान्य लगानीहरू गर्न सक्नुहुनेछ भने जागिरमा पनि पदोन्नतिका योगहरू, पद प्रतिष्ठामा वृद्धि हुन सक्ने सम्भावनाहरू आज राम्रो रहेको देखिन्छ। त्यस्तै गरेर वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिनको उत्तरार्धको समयमा राम्रा समाचारहरू, राम्रो तपाईँसँग सम्बन्धित समाचारहरू सुन्न पाउने सम्भावना आज रहेको छ भने आर्थिक अवस्था अत्यन्तै सुदृढ हुँदै जानेछ। रोकिएका कार्यहरू आज तपाईँले अगाडि बढाउन सक्नुहुनेछ। शेयर बजारको क्षेत्र, रोकिएका कार्यहरूको क्षेत्र तपाईँले राम्रोसँग अगाडि बढाउन सक्नुहुनेछ भने घर जग्गा जमिनसँग सम्बन्धित, सवारी साधनसँग सम्बन्धित किनबेचका कार्यहरू गर्दै हुनुहुन्छ भने पनि आज अनुकूल हुन सक्छ। सामाजिक दायित्व बढ्न सक्ने सम्भावना देखिन्छ भने साथीभाइको सहयोगबाट अगाडि बढ्नु आज अझ राम्रो हुनेछ। धार्मिक तथा आध्यात्मिक पक्षको दृष्टिकोणले आज कार्यगत सक्रियतामा अभिवृद्धि हुनेछ भनेदेखि आज तपाईँ विभिन्न प्रकारका कार्यहरूमा सहभागिता जनाउन सक्नुहुनेछ। आजको दिनभरि अपनाउनु पर्ने सावधानी अन्तर्गत रहेको छ। अरूको लहै लहैमा लागेर हतारमा तपाईँले कुनै पनि डिसिजन, निर्णय आजको दिनमा नलिनुहोला। आजको लागि विशेष उपाय रहेको छ, आफ्नो कुलदेवलाई स्मरण गरेर सात्विक भोजन गरेर अगाडि बढ्नुभयो भने आजको दिन विशेष राम्रो हुनेछ। शुभ अङ्क आजको लागि 6, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा, इष्टदेव हुनुहुन्छ आज लक्ष्मी माता, मन्त्र रहेको छ ओम महालक्ष्मी देव्यै नमः। यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन अझ राम्रो र सकारात्मक बन्नेछ। वृश्चिक राशि। आदरणीय दर्शकवृन्द, तपाईँको वृश्चिक राशि हो भने आजको दिन तपाईँको राशिबाट चन्द्रमा दशम भावमा गोचर गर्दै हुनुहुन्छ। दशमे कर्म प्राप्तिश्च, दशम भावको चन्द्रमाले तपाईँको कार्यक्षेत्र, कार्यगत क्षमता र कार्यशैलीलाई आज एकदमै राम्रो गराउनुहुनेछ। पिताको साथबाट अगाडि बढ्नुपर्नेछ। आजको दिन विद्यार्थीवर्गका लागि आजको दिन अध्ययनमा रुचि जाग्ने र विद्यार्थीवर्गहरूले एकदम पठन पाठन राम्रोसँग पढ्न सक्ने, पशु चिकित्सा, मत्स्यपालन, त्यस्तै गरेर दन्त चिकित्सा, नर्सिङ, फार्मेसी जस्तो क्षेत्रहरू, सफ्टवेयरसँग सम्बन्धित इन्जिनियरिङ क्षेत्र, वास्तुकलाको क्षेत्र, कृत्रिम मेसिनरी प्रयोग हुने क्षेत्र, चलचित्रको क्षेत्र आजको दिन राम्रो रहनेछ। होटल व्यवस्थापन राम्रो रहनेछ। त्यस्तै गरेर ढाड दुख्ने समस्याहरू छ भनेदेखि चाहिँ आजको दिन खानपानमा विचार पुर्याउनु पर्नेछ र विशेष गरेर आज सन्तानको सहयोगले रोकिएका धेरै कामहरू आज अगाडि बढाउन सकिने सम्भावना देखिन्छ। व्यापार तथा व्यवसायको कुरा गर्नुपर्दा आज व्यवसायलाई विस्तार गर्न सक्नुहुनेछ। नयाँ ग्राहकहरू थपिने सम्भावनाहरू पनि आज रहेको छ। पुराना ग्राहकहरू पनि तपाईले खुसी गराउन सक्नुहुनेछ। जागिर तथा पेसागत रूपमा आज कार्यक्षेत्रमा वरिष्ठ व्यक्तिहरूको, अधिकारीहरूको, आफूभन्दा ठुलाको साथ र सहयोग प्राप्त हुने भएको हुनाले काम सहजै रूपमा तपाईले आज सम्पन्न गर्न सक्नुहुनेछ। तपाईले जुन सोच विचारका साथमा कार्य गरिरहनु भएको छ ती कार्यहरूलाई सहज रूपमा सम्पन्न हुने सम्भावनाहरू आज देखिएका छन्। कार्यगत क्षमतामा अभिवृद्धि हुनेछ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिन सोचे अनुसारका लगानीहरू गर्न सक्ने र वैदेशिक क्षेत्रमा पनि सामान्यतया आज राम्रो रहने सम्भावना देखिएको छ। आर्थिक अवस्था तथा धनको कुरा गर्ने हो भने आज आर्थिक दृष्टिकोणले दिन उत्तरार्ध मजबुत हुनेछ। नयाँ आम्दानीका बाटाहरू खुल्न सक्नेछन्। शेयर बजारको क्षेत्र रोकिएका लगानीहरू दीर्घकालीन फाइदाका लागि तपाईले लगानीहरू गर्न सक्ने सम्भावना आज रहेको छ। घर, जग्गा, सवारी साधनसँग सम्बन्धित व्यापार व्यवसाय अझ अनुकूल रहनेछ। सामाजिक मान सम्मान प्रतिष्ठामा वृद्धि हुनेछ भने आज धार्मिक तथा आध्यात्मिक पक्षका दृष्टिकोणले पनि आज केही अनुकूल समय र परिस्थिति तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन दिनभरि अपनाउनु पर्ने सावधानी अन्तर्गत रहेको छ। कार्यक्षेत्रमा अरूको मामिलामा अकारण हस्तक्षेप नगरिकन, अरूको कुरा नबोलिकन तपाईले आफ्नो कार्य आफैले गरेर अगाडि बढ्नुहोला। आजको दिन राम्रो हुनेछ भने आज ज्योतिषीय उपाय अन्तर्गत हनुमान चालिसाको पाठ गरेर या हनुमानजीलाई स्मरण गरेर दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन एकदमै राम्रो र सकारात्मक बन्नेछ। आजको लागि तपाईको राशिका लागि शुभ अङ्क रहेको छ 9 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। इष्टदेव हुनुहुन्छ भगवान हनुमानजी। मन्त्र रहेको छ ओम हम हनुमते नमः। यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन अझ राम्रो र सकारात्मक बन्नेछ। धनु राशि। समादरणीय दर्शक महानुभाव, तपाईको धनुराशि हो भने आजको दिन तपाईको लागि के कस्तो रहला त आउनुहोस् चर्चा गरौँ। नवमे मानम भन्ने फल तपाईलाई प्राप्त भएको छ, अर्थात् आज मान सम्मानमा वृद्धि हुनेछ। व्यवस्थापकीय क्षेत्र आज राम्रो रहनेछ। वेब डिजाइनर हुनुहुन्छ, पसल गरिरहनु भएको छ, होटल व्यवस्थापन, पर्यटन को क्षेत्र, निर्माणको क्षेत्र आजको दिन राम्रो रहनेछ। हड्डी कलेजो सम्बन्धी समस्याहरू छ भने पनि आजको दिन तपाईँको लागि केही सकारात्मक रहनेछ। अभिलेखालयमा हुनुहुन्छ, भाषासँग सम्बन्धित अध्ययन अध्यापन गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि विशेष राम्रो रहनेछ। उच्च शिक्षा तथा अनुसन्धानमा विशेष सफलता आजको दिन मिल्ने देखिन्छ। स्वास्थ्य सबल रहनेछ, मन प्रफुल्लित हुनेछ। प्रेम सम्बन्ध र दाम्पत्य सुखको कुरा गर्ने हो भने प्रेम सम्बन्धमा नयाँ मोड आउने सम्भावना रहनेछ। दाम्पत्य सुखमा पनि वृद्धि हुनेछ। सन्तानको प्रगतिले मनमा एकदमै खुसीको, आनन्दको वातावरण कायम हुनेछ। व्यवस्थापनको दृष्टिकोणले आजको दिन केही सकारात्मक रहन सक्नेछ। तपाईले सहजै रूपमा कार्य व्यवस्थापन गर्न सक्नुहुनेछ। आजको भाग्यशाली राशि अन्तर्गत तपाईको राशि पनि रहेको छ। भाग्यले साथ दिनेछ। अनुकूल समय तपाईले प्राप्त गर्न सक्नुहुनेछ। पद प्रतिष्ठामा वृद्धि हुनेछ। उच्च शिक्षाका लागि पनि आज गर्नुभएका प्रयास र प्रयत्नहरू तपाईको राम्रो हुनेछ। आर्थिक दृष्टिकोणले धन लाभका योग भाग्यले साथ दिने भएको हुनाले आजको दिन एकदमै राम्रो रहनेछ। लगानी गरौँ भन्ने विचारमा हुनुहुन्छ भने पनि आजको दिन तपाईहरूले लगानी गरेर अगाडि बढ्न सक्नुहुनेछ। घर जग्गा जमिनसँग सम्बन्धित कार्यहरू राम्रै रहनेछ। मान सम्मान आज बढ्न सक्नेछ। पारिवारिक वातावरण, पारिवारिक स्थिति एकदमै राम्रो हुनेछ भने पारिवारिक वातावरणमा आजको दिन तपाईको बित्न सक्नेछ। धार्मिक स्थलगत भ्रमण गर्दै हुनुहुन्छ भने आजको दिनको भ्रमण राम्रो रहनेछ। आज दिनभरि अपनाउनु पर्ने सावधानी अन्तर्गत मान्यजन वा वरिष्ठ व्यक्तिहरूसँग कुरा गर्दा शिष्टता कायम भयो भने आजको दिन तपाईँको लागि अझ राम्रो हुनेछ। आजको लागि विशेष उपाय रहेको छ, बिहानको समयमा तपाईँले चन्दनको टीका लगाएर या कुनै पनि टीका निधारमा लगाएर दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन आज विशेष सकारात्मक र राम्रो बन्नेछ। शुभ अङ्क आजको लागि 3 रहेको छ भने शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। इष्टदेव हुनुहुन्छ भगवान गुरु। आज बृहस्पतिलाई स्मरण गर्नुहोला। आफ्नो गुरुलाई स्मरण गरेर दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन अझ राम्रो र सकारात्मक बन्नेछ। मकर राशि। समादरणीय दर्शकवृन्द, तपाईँको मकर राशि हो। मकर राशि हेर्ने गर्नुभएको छ भने आजको दिन तपाईँको लागि कस्तो रहला त आउनुहोस् चर्चा गरौँ। अष्टमे क्लेश भयं स्यात्, अर्थात् आज तपाईँको भावबाट चन्द्रमा आठौँ भावमा गोचर गरिरहनु भएको छ। अर्थात् आज तपाईँले लगानी गर्दाखेरि विचार पुर्याएर लगानी गर्नुपर्नेछ। क्लेश भयं भन्ने फल प्राप्त भइरहेको छ। अध्ययनमा थप एकाग्रताको आवश्यकता पर्न सक्छ। समय र परिश्रमको आवश्यकता पर्ने देखिन्छ। स्वास्थ्यको दृष्टिकोणले मौसम सम्बन्धी स्वास्थ्यमा केही समस्या देखिन सक्ने भएको हुनाले आजको दिन खानपानमा विशेष विचार पुर्याएर अगाडि बढ्नु तपाईँको लागि श्रेयस्कर बन्नेछ। प्रेम सम्बन्धमा एकअर्काको भावनालाई बुझ्न सक्नुहुनेछ। आँट साहसमा वृद्धि हुनेछ। प्रेमी प्रेमिकाको बीचको सम्बन्ध सुमधुर रहनेछ। सन्तानको पक्ष आज चासो दिनुपर्ने देखिन्छ। सन्तानले के गरिरहेका छन् भन्ने कुरालाई विचार पुर्याएर अगाडि बढ्नु अझ राम्रो हुनेछ। आजको दिन विशेष गरेर दाम्पत्य सुखमा वृद्धि हुनेछ। प्रेमी प्रेमिकाको बीचको सम्बन्धहरू पनि दिनको उत्तरार्धको समय केही सकारात्मक बन्ने सम्भावना अझ देखिएको छ। व्यापारी वर्गका लागि आज व्यापारमा लगानी गरौँ भन्ने हुनुहुन्छ भने आज हतारमा निर्णयहरू नगर्नुहोला। आजको निर्णय तपाईँका लागि बेफाइदाजनक हुन सक्नेछ। त्यो भएको हुनाले आज लगानी गर्ने, ऋण लिने दिने जस्ता कार्यहरू आज बिल्कुलै तपाईँले नगर्नुहोस्। त्यस्तै गरेर आज जागिरमा हुनुहुन्छ भने कार्यक्षेत्रमा आफ्नो विरोधीहरूलाई सहज रूपमा तपाईँले पन्छाउन सक्नुहुनेछ। विरोधीहरूले अलिकति खुट्टा तान्न सक्ने, शत्रुवर्गहरू अलिकति बलवान बन्न सक्ने सम्भावनाहरू भने आज देखिएको छ। वैदेशिक यात्रा, अवसरका कार्यहरू आज तपाईँका लागि एकदमै राम्रो हुनेछ। आर्थिक अवस्था पनि सुदृढ हुँदै जानेछ। आज विशेष गरेर अनावश्यक रूपमा खर्चलाई भने नियन्त्रण गरेर अगाडि बढ्नुहोला। जोखिमयुक्त कार्यहरू केही गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँका लागि विशेष रहन सक्छ। जोखिमयुक्त कार्यहरूमा सावधानी अपनाउनु पर्नेछ। घर जग्गा जमिनसँग सम्बन्धित व्यापार व्यवसायको क्षेत्र पनि आज सकारात्मक रहनेछ, तर किनबेचका कार्य भने आज नगर्नुहोला। सामाजिक क्षेत्रमा धैर्यताको आवश्यकता पर्न सक्छ। मानसिक रूपमा केही चञ्चलताको पन आउन सक्ने भएको हुनाले आज दिनभरि भगवान शिवजीलाई स्मरण गरेर दिनको शुभारम्भ गर्नुहोला र भगवान शनिदेवलाई स्मरण गर्नुहोला। आज दिनभरि अपनाउनु पर्ने सावधानी अन्तर्गत सवारी साधन चलाउँदा वा यात्रा गर्दा विशेष सावधानी आज अपनाउनु पर्ने सम्भावना देखिएको छ। आजको लागि सरल शिवजीको विशेष मन्त्र ओम नमः शिवाय जप्दै दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। शुभ अङ्क आजको लागि रहेको छ 8 अङ्क, शुभ रङ रहेको छ कालो रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा। इष्टदेव हुनुहुन्छ भगवान शनिदेव र भगवान भोलेनाथ। ओम नमः शिवाय मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन अझ राम्रो र सकारात्मक बन्नेछ। कुम्भ राशि। आदरणीय दर्शक महानुभाव, आज कुम्भ राशिका लागि के कस्तो रहनेछ त? सामान्यतया तपाईँको राशिबाट आज सप्तमस्थ चन्द्रमा गोचर गरिरहनु भएको छ। सप्तमे द्रव्य प्राप्तिश्च धनधान्य विवर्धनम, अर्थात् सप्तमस्थ चन्द्रमाले धन धान्यादिको क्षेत्रलाई अत्यन्तै राम्रो गराउनुहुनेछ। आजको दिन प्रतिस्पर्धात्मक क्षमतामा अभिवृद्धि हुनेछ। कुनै प्रतियोगिता परीक्षा जस्ता क्षेत्रमा प्रतिस्पर्धात्मक क्षेत्रमा जाँदै हुनुहुन्छ भने जित हासिल हुनेछ। अध्ययनमा राम्रो नतिजा प्राप्त हुनेछ। स्वास्थ्यको दृष्टिकोणले आज सामान्यतया स्वास्थ्यमा पनि राम्रै रहनेछ। मानसिक रूपमा प्रसन्न तपाईँ हुनुहुनेछ। प्रेमी प्रेमिकाको बीचमा दाम्पत्य सुखमा केही सकारात्मकता आउनेछ। वैवाहिक सम्बन्धमा गाँसिन सक्नेछ। प्रेम सम्बन्ध दाम्पत्य सुख पनि आज राम्रो रहेको देखिन्छ। सन्तानको तर्फबाट पूर्ण साथ र सहयोग तपाईँले आजको दिनमा प्राप्त गर्न सक्नुहुनेछ। साझेदारी व्यापार, साझेदारी व्यवसाय आज गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि पनि ठुलो सफलताले भरिपूर्ण भएको योग आज बनेको छ। सामान्यतया अर्काको भावना र अर्काको कुरालाई बुझेर अगाडि बढ्नुभयो भने अझ दिन राम्रो र सकारात्मक रहनेछ।
सहकर्मीको साथ र सहयोगले कामहरू समयमा नै आज परिपूर्ण हुनेछन्। वैदेशिक रोजगारी र अध्ययन अध्यापनका अवसरहरू प्राप्त हुनेछ। त्यस्तै गरेर आर्थिक अवस्था मजबुत बन्दै जानेछ भने व्यापारी वर्गका लागि आजको दिन सामान्य राम्रै रहनेछ। व्यापारमा लगानी गरौँ भन्दै हुनुहुन्छ भने आज गर्न सक्नुहुनेछ। शेयर बजारको क्षेत्र यथावत रहनेछ भने घर जग्गा जमिनसँग सम्बन्धित खरिद बिक्रीका कार्यहरू पनि आज सकारात्मक रहनेछ। सामाजिक सम्मान मान सम्मान राम्रो प्राप्त गर्न सक्नुहुनेछ। धार्मिक दृष्टिकोणले मन अत्यन्तै प्रसन्न रहनेछ भने आज दिनभरि तपाईँले अपनाउनु पर्ने उपाय अन्तर्गत आज कसैलाई पनि अन्धविश्वास गरेर ठुलो रकम उधारो ऋण लिने दिने कार्य नगर्नुहोला। आज विशेष ज्योतिषीय उपाय अन्तर्गत भोलेनाथलाई नै संस्मरण गर्दै दुध चढाएर तिल अर्पण गर्दै अक्षता चढाएर दिनको शुभारम्भ गर्नुहोस्, दिन राम्रो हुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पश्चिम, इष्टदेव हुनुहुन्छ भगवान नीलकण्ठ, मन्त्र रहेको छ ओम नीलकण्ठाय नमः। यो मन्त्र जपेर दिनको शुभारम्भ गर्नुहोस्, अझ दिन राम्रो र बेस्ट पोजिटिभ हुनेछ। मीन राशि। समादरणीय दर्शकवृन्द, तपाईँको मीन राशि हो र मीन राशि हेर्ने गर्नुभएको छ भने आजको दिन तपाईँको राशिका लागि के कस्तो रहला त आउनुहोस् चर्चा गरौँ। सामान्य तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। षष्ठे शत्रु भयम भन्ने फल तपाईँका राशिका लागि आज प्राप्त भएको देखिन्छ। अर्थात् आज शत्रुवर्गबाट ऋण लिने दिने कार्यबाट भने तपाईँ बच्नुपर्नेछ। आज शिक्षाको क्षेत्रको कुरा गर्ने हो भने अध्ययन अध्यापनमा रुचि जाग्नेछ, प्रतिस्पर्धात्मक क्षमतामा अभिवृद्धि हुनेछ। तपाईँले पूर्ण रूपमा आज सफलता प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। त्यस्तै गरेर प्रतियोगिता आदिमा भाग लिन जाँदै हुनुहुन्छ भने पनि आजको दिन विशेष गरेर भगवती देवी विन्ध्यवासिनीलाई स्मरण गरेर जानुहोला, आज विजय प्राप्त गर्न सक्ने सम्भावना रहनेछ भने तार्किक क्षमतामा अभिवृद्धि हुनेछ। तर्क वितर्क तपाईँले राम्रो गर्न सक्नुहुनेछ। आज तार्किक कुराहरू गर्दै हुनुहुन्छ भने आजको दिन एकदमै राम्रो रहनेछ, बोलीको राम्रो प्रभाव पर्न सक्छ। स्वास्थ्यको दृष्टिकोणले आज केही स्वास्थ्यमा भने गडबड हुन सक्ने सम्भावना, पाचन प्रक्रिया सम्बन्धी केही समस्याहरू छ, पेट सम्बन्धी केही समस्याहरू छ भने खानपानमा विशेष विचार पुर्याएर अगाडि बढ्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। सञ्चारको क्षेत्र, पत्रकार, सरकारी क्षेत्र आजको दिन सामान्य रहनेछ भने कृषक वर्गका लागि, नर्सिङ क्षेत्रका लागि आजको दिन एकदमै राम्रो रहनेछ। वेब डिजाइनर आदि टेक्नोलोजी क्षेत्रमा हुनुहुन्छ भने पनि आजको दिन तपाईँहरूका लागि एकदमै राम्रो रहनेछ। प्रेम सम्बन्धमा संयम र सुमधुरता कायम राख्नुहोला, अझ राम्रो हुनेछ। सन्तानको प्रगति र व्यवहारबाट तपाईँलाई सन्तोष मिल्नेछ, आनन्द मिल्नेछ। तपाईँ व्यापारी वर्ग हुनुहुन्छ भने आजको दिन विशेष गरेर मेसिनरी चिजहरूसँग सम्बन्धित व्यापार व्यवसाय गर्नेहरूका लागि विशेष लाभप्रद दिन रहन सक्नेछ। जागिरको क्षेत्रमा आजको दिन केही विशेष प्रकारका कदमहरू चाल्दै हुनुहुन्छ भने तपाईँहरूको कदमलाई केही विरोधीहरूले परास्त गर्न सक्ने भएको हुनाले ती कदमहरू चाल्दाखेरि विचार पुर्याउनु पर्नेछ भने वैदेशिक रोजगारीको क्षेत्र आज सक्रिय रहन सक्नेछ। आज आर्थिक दृष्टिकोणले धन लाभका योगहरू, सुमधुर वाणीका योगहरू बनेको छ। शेयर बजारमा लगानी गर्दै हुनुहुन्छ भने तत्कालका लागि नभएर दीर्घकालीन सोच विचारका साथमा आज लगानी गर्न सक्नुहुनेछ। घर जग्गा जमिनसँग सम्बन्धित किनबेच व्यापार व्यवसाय पनि आजको दिन राम्रो रहनेछ। सामाजिक आर्थिक परिस्थिति परिवेश आजको दिन तपाईँको लागि राम्रै रहनेछ भने धार्मिक क्षेत्रमा लाग्नेहरूका लागि दिनको उत्तरार्धको समय एकदमै राम्रो र सकारात्मक रहनेछ। दिनभरि आज अपनाउनु पर्ने उपाय अन्तर्गत आज स्वास्थ्य र खानपानमा लापरवाही नगरिकन दिनको शुभारम्भ गर्नुहोला। दिनभरि लापरवाही नगर्नुहोला, तपाईँलाई राम्रो रहनेछ। आज ज्योतिषीय उपाय अन्तर्गत आज गाईलाई हरियो घाँस वा हरिया चिजहरू खुवाएर दिनको शुभारम्भ गर्नुभयो भने दिन अझ राम्रो र सकारात्मक बन्नेछ। शुभ अङ्क आजको लागि रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। इष्टदेव हुनुहुन्छ भगवती माता विन्ध्यवासिनी। विन्ध्यवासिनी मातालाई बिहानको समयमा कमसे कम स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन एकदमै राम्रो र सकारात्मक बन्नेछ। मन्त्र यस प्रकार रहेको छ, ओम विन्ध्यवासिनी देव्यै नमः। यो मन्त्र जप्न सक्नुहुनेछ, हजुरको दिन राम्रो बन्नेछ। आदरणीय दर्शकवृन्द, मेषदेखि मीन अन्तर्गत बाह्रै राशिका लागि आजको दिन के कस्तो रहनेछ हामीले राशिफल अन्तर्गत यहाँहरूको चर्चा परिचर्चा गरिसकेका छौँ। पक्कै पनि यहाँहरूको कुन राशि हो, राशिफलले जे जस्तो भने पनि आजको दिन यहाँहरूको एकदमै ऊर्जावान र सकारात्मक बितोस्, यही भगवानसँग कामना प्रार्थना गर्दछु। अब कुरा गरौँ आजको बार बेला।
सामान्यतया बार बेला भन्ने बित्तिकै हामीले विशेष प्रकारको कुनै पनि कार्य गर्दैछौँ भने बार बेलाको भूमिका र महत्त्व अत्याधिक हुन्छ, किनभने बार बेलाले हाम्रो जीवनशैलीलाई एकदमै प्रतिकूल असर र गर्ने भएको हुनाले विशेष प्रकारका कार्यहरू गर्दै हुनुहुन्छ भने आज शुभ समय अमृत समयमा गर्नुहोला र नराम्रा कार्यहरू केही छ भनेदेखि कालो समय बनाएर गर्न सक्नुहुनेछ। आजको लागि विशेष कुरा गरौँ। बिहानको समय 5:34 देखि बिहान 7:22सम्म आज रहनेछ चर समय। त्यस्तै बिहान 7:22बाट 8:49सम्म रहनेछ लाभ समय। त्यस्तै 8:49बाट आज 10:27सम्म रहनुहुनेछ अमृत समय। त्यस्तै 10:27बाट 12:06सम्म रहनुहुनेछ काल समय। त्यस्तै 12:06बाट 1:44सम्म शुभ समय। 1:44बाट दिउँसोको 3:22सम्म आज रोग समय। 3:22बाट 5 बजेसम्म उद्वेग समय। 5 बजेबाट बेलुकाको 8:01सम्म चर समय। त्यस्तै 8:01बाट बेलुका 9:23सम्म रोग समय। त्यस्तै 9:23बाट बेलुका 10:44सम्म काल समय। त्यस्तै 10:44बाट रात्रि 12:05सम्म लाभ समय। 12:05बाट रात्रि 1:26सम्म उद्वेग समय। 1:26बाट रात्रिको 2:47सम्म शुभ समय। 2:47देखि बिहानको 4:08सम्म अमृत समय र बिहान 4:08बाट बिहान 5:29सम्म पुनः चर समय रहनेछ। यसका साथमा आजको सम्पूर्ण कुराको जानकारी यहाँहरूलाई प्रस्तुत गरिसकेको छु। भोलि पनि यसै समयमा सबै कुराको जानकारी लिएर म ज्योतिषाचार्य जीवन नेउपाने यहाँहरूबीच उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोला। यहाँहरू सबैको आजको दिन सकारात्मक रहोस्, ऊर्जावान बनोस्। यहाँहरूले सोच्नुभएका, यहाँहरूले आँट्नुभएका सम्पूर्ण कार्य कामहरू, मनोकामनाहरू परिपूर्ण हुने राष्ट्रदेव पशुपतिनाथसँग प्रार्थना कामना गर्दछु। यो भिडियो कहाँबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ सबैले कमेन्ट गर्नुहोला, राशिफल कमेन्ट गर्नुहोला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। यहाँहरूको साथ सहयोग हौसलाले नै हामीलाई यस्ता कार्य गर्नका लागि अझ हौसला प्रेरणा मिल्ने भएको हुनाले हजुरहरूले लाइक कमेन्ट सेयर गर्न कन्जुस नगर्नुहोला। ज्ञान बाँडे पुण्य मिल्छ भन्ने भावनाको साथमा सबैलाई सेयर गर्नुहोला, सबैबीच पुर्याउनुहोला भन्दै यहाँहरू सबैको आजको दिन सुखद रहोस्, आनन्दमय रहोस्। यहाँहरूले सोच्नुभएका कार्यहरू परिपूर्ण हुने भगवानसँग कामना गर्दै बिदा माग्दछु। आज चन्द्रवास रहेको छ पूर्वमा, त्यस्तै गरेर योगिनिवास रहेको छ उत्तरमा, बाण अन्तर्गत आज अग्निबाण रहेको छ, नागको शिर उत्तरमा रहेको छ। अस्तु परिपूर्णम। जय जय होस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।